नेपाल टाइम्स समाचारमा स्वागत छ। प्रदेश 1 को विराटनगरस्थित नेशनल ट्रेडिङको भवनमा निर्माण गरिएको कोरोना विशेष अस्थायी अस्पतालको शुक्रबार शुभारम्भ गरिएको छ। 50 शैयाको कोरोना अस्थायी अस्पताल अब पूर्ण क्षमतामा सञ्चालनमा आएको हो। प्रदेश मन्त्री परिषदको चैत्र 7 गते बसेको बैठकले सो ठाउँमा अस्पताल निर्माण गर्ने निर्णय गरेको थियो। 8 गतेदेखि निर्माण थालिएको अस्पताल शुक्रबार तयार भएको हो। सो अस्पताल एक साताभित्र निर्माण सम्पन्न गर्ने भनिए पनि मुलुकभर लागू भएको लकडाउनका कारण उत्पन्न प्राविधिक कठिनाईका कारण केही ढिला सम्पन्न भएको मुख्यमन्त्री शेरधन राईले बताए। अस्पतालको निरीक्षण पश्चात कोरोना संक्रमितको उपचारका लागि सम्पूर्ण सेवाहरू प्रदान गरिने उनले बताए।
सबैसँग समन्वय गरेर सहकार्य गरेर हामी कोरोना भाइरस विरुद्धको एउटा लडाइँमा, त्यो अभियानमा हामी अहोरात्र जुटिराखेका छौँ, हामी खटिराखेका छौँ। त्यसैको परिणामस्वरूप आज हाम्रो सामुन्नेमा कोरोना विशेष उपचार अस्पताल तयार भएको छ। यो प्रदेश सरकारको निर्णयबाट सरकारले दिएको म्यान्डेट प्राप्त गरेर यो तयार भएको छ।
प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले कोरोना संक्रमितको उपचार गर्दै निदान केन्द्रको रूपमा सञ्चालन भएको अस्पतालमा 10 बेडको भेन्टिलेटर जडान गरिएको बताए। हरेक वार्डमा सीसी क्यामेरा जडान गरिएको र अक्सिजन पाइपलाइन जडान लगायतका सम्पूर्ण प्राविधिक कार्यहरू सम्पन्न भएको उनले बताए। स्वास्थ्यकर्मीका लागि व्यक्तिगत स्वास्थ्य सुरक्षाको यथोचित प्रबन्ध, स्वास्थ्य बीमा, अतिरिक्त भत्ताको प्रबन्ध गरेको समेत उनले बताए।
स्थलगत निरीक्षण गरिएको थियो। हामीले निरीक्षण गर्दा भवनको धेरै भाग भत्किएको थियो। भवन झार जङ्गलले घेरिएको थियो। दिउँसो पनि एक्लै दोक्लै बस्न र पस्न नै डरलाग्दो अवस्था थियो। त्यो अवस्थालाई रूपान्तरण गरी सुन्दर संरचना निर्माण गर्न हामी सफल भएका छौँ।
भविष्यमा पनि यस अस्पतालबाट स्वास्थ्य सेवामा निरन्तरताको प्रबन्ध गरिने मन्त्री घिमिरेले बताएका छन्। उनले कोरोनाको उपचारपछि अन्य स्वास्थ्य सेवा वा शिक्षण अस्पतालका रूपमा सञ्चालन गर्न सकिने समेत बताएका छन्। यस अस्पतालमा अन्यत्रबाट रेफर आएकाहरू सहित सबै कोरोना संक्रमितको उपचारात्मक सेवा सञ्चालन गरिनेछ। अस्पतालको सम्पूर्ण व्यवस्थापन कोशी अस्पताल विराटनगरले गर्ने भएकाले अस्पतालको नाम पनि कोशी अस्पताल नै राखिएको छ।